हेर्नुहोस् त, आज हामी तिखर स्वादिलो स्रुप स्रुप खानासँग खान मिल्ने खालको माछा बनाउन गइरहेका छौँ र यो माछा बनाउनका लागि कस्तो कस्तो मरमसलाहरू के के हाल्नुपर्छ हेरौँ है त।
नमस्ते, हजुरहरूलाई स्वागत छ विपिन काजी कार्कीज किचनमा। आज हामी बनाउन गइरहेका छौँ
माछा र सम्पूर्ण सामग्रीहरू तयार गरिसकेका छौँ र माछालाई सफा गरेर राखिसकेको छौँ। त्यस्तै गरी हामीले लिएको छौँ माछाको मसला अनि त्यसपछि खोर्सानी, त्यस्तै गरी हामीले लिएको छौँ नुन स्वादअनुसार लिन सक्नुहुन्छ। अनि हामीले लिएका छौँ बेसार, हरियो खोर्सानी, हरियो रातो खोर्सानी। अनि हामीले लिएका थियौँ मजाले भुटेर तोरी, धनियाँको दाना, जिरा र रसुनको पेस्ट हामीले सबैलाई मजाले भुटेर लिएका थियौँ। अनि हामीले लिएका छौँ गोलभेडाको पेस्ट, त्यस्तै गरी प्याज र प्याजलाई पनि मजाले मसिनो बनाइसकेको।